पिस गाइस, आज चाहिँ हामीहरू केटाहरू सबैजना नगरकोट टुरमा टक्क राइडमा है केटाहरू। छौँ हामी राजा र भान्जा केटाहरू छन्। खै त आइस आएन। ल आइस पनि आयो नवीन, त्यसपछि भान्जा, दिपेश, राजा अनि म टक्कै केटाहरू। ल ल हिँड। केटाहरूलाई देखाऊ ल केटाहरूलाई। यहाँबाट चाहिँ हामी टक्क अब यताबाट जाने गाइस, सिधा वसुन्धरा निस्केर त्यसपछि चाहिँ वसुन्धराबाट चाबेल, चाबेलबाट सानो ठिमी हुँदै हामी चाहिँ नगरकोट है गाइस आज। ल सी you soon guys बाटोमा। ल हामी दामी भ्यू देखाउँछ आज तपाईँहरूलाई चाहिँ, दामी रैला हानेर आउँछु। ल ओके, सी you, piece. यो चाहिँ वसुन्धरा चोक है गाइजहरू, टक्क वसुन्धरा चोक पुग्यो। यो चाहिँ चाबेलको जाम है, पुरा जाम हुने यहाँ चाबेलमा। यो चाहिँ पुरै गाउँ है। यतादेखि र यता देखो, यो खेतहरू चाहिँ सबै मेरो हो यो। अब यहाँनिर सब घरहरू बनाउनु पर्छ अलि पछि, अहिले त होइन।
फाइनल्ली हामी चाहिँ नगरकोट पुगिसकेको अवस्था। नगरकोट के भन्छ, बुद्ध पिस पार्कमा छौँ अहिले चाहिँ। केटाहरू सबजना।
खै त फोटोग्राफर कहाँ गयो?
फोटो त नखिच, अहिले माथि खिचौँला। यता त जाडो छ है गाइस। के यो पनि दामी सानो गुम्बा रहेछ यहाँ चाहिँ। कस्तो फिल भइरहेछ त बाबु? रहिला? हँ? बिहान गएर आइसक्यो, त्यही भएर जिम नजाने भनेर आयो ऊ अशोक र म। चाहिँ ढुङ्गे धारा जस्तो रहेछ, तर पानी नआउनु रहेछ क्या अनि। यहाँ कहाँ यहाँ रेस्टुरेन्ट होला? वा दामी देखिँदैछ नि त। ल यो चाहिँ पिस पार्क, नगरकोट पिस पार्कको टप डाँडा हो यो। यहाँ चाहिँ दामी छ ल। यो चाहिँ टप डाँडा। अब चाहिँ हाम्रो कुच्चा भाइहरूले चलाउने रे स्कुटर। यता पनि, यता पनि यो सब राइडर छन् यहाँ गाइस। म चाहिँ बस्छु अब। ल जाम केटा, बिस्तारै आऊ है। ल हिँड। पिस चिल दामी मजा, बिस्तारै हिँड भनेको। यहाँ कुदाउँछ नि यार ओह्रालोमा पनि। बिस्तारै हिँड।
ल ल, चाबी अफै।
भुरा राइडरहरू।
उकालोमा बटार्न पाए पो मजा।
राइडर अर्को, ऊ अर्को राइडर, यहाँ अर्को राइडर, राइडर राइडर छ केटा हो। अब यहाँबाट चाहिँ झुलुङ्गे पुल गाइस, ट्याक्क झुलुङ्गे पुल जाने।
यो लाइन नि मामाले ल्याङ गर्छ।
सब केटाहरू छन्, सब आफ्नै तालमा छन् गाइस। कस्तो भयो त राजा? रमाइलो भइरह? अहिले बियर हान्नुपर्छ राजा दुई चारवटा। हामी चाहिँ झुलुङ्गे पुल पुग्दैछौँ है।
1000देखि 5000सम्म जरिवाना रहेछ।
गाइस, के गरे भने? यही हो गाइस, झुलुङ्गे पुल चाहिँ दामी छ जे होस्। झुलुङ्गे पुल। वाउ। नगरकोटको झुलुङ्गे पुल यही हो राजा।
झुलुङ्गे पुल होइन राजा।
ल अगाडि हेर्नु त राजा।
बन्जी के बन्जी?
अँ।
ए बाटो रहेछ।
जिप लाइन भन्नु राजा। वाउ। अबे। अबे। मा डरै लाग्ने खालको रहेछ नि त। दामी रमाइलो भयो पछाडि हेर त्यहाँ। तर दामी अग्लो रहेछ यार, कस्तो डर डर लाग्यो यार मलाई त। झुलुङ्गे पुल चाहिँ दामी रहेछ। फोटो सोटो खिचौँ त ल केटा हो।
ल राजा, हामी सबजना एक एक सर्ट यो नाकबाट उत्यो नाकसम्म रनिङ, उताबाट भिडियो गर्ने।
भिडियो चाहिँ हुँदैछ।
कस्तो हल्लिन्छ, आफै लड्थ्यो होला, आफैले हल्ला।
रमाइलो भइरहेछ नि त नवीन, रमाइलो भइरहेछ। झुलुङ्गे पुल दामी छ है। वाइल्ड पिस ठाउँ। केटा हो राजा, अनि के छ त? राम्रो रमाइलो भयो आज?
तर सातो गइरह राजा।
तर डर त लाग्ने रहेछ अलिअलि हल्लिँदा है।
के गराउँछ र भन्छ?
पिस ठाउँ। अनि दिपेश भान्जा, कस्तो फिल भइरहेको तिमीलाई? रमाइलो भयो?
तर डर लाग्छ, चक्कर लाग्यो। मैले उता उता यस्तै लग्दैन।
दामी छ यो झुलुङ्गे पुल चाहिँ, यति लामो छ, लामो। यहाँबाट तल डेन्जर सिन देखिन्छ सबै। ल गाइस। अँ, खिचौँ। फ्ल्याग पनि रहेछ यहाँ। झुलुङ्गे पुल। खस्दिउँ क्या हो यहाँबाट। हामी चाहिँ केटाहरू अगाडि सामान किनेर गइसक्यो। अनि फर्किँदैछौँ। अब यहाँ खानेकुरा किन्ने हो। खानेकुरा अहिले देखाउँछु म माथि गएर, सेकुवा सेकुवा। अनि माथि गएर चाहिँ हामी अर्को सल्लाहघारीमा गिटार सिटार हान्नु गाइस। ल त्यही छ। ल हामी चाहिँ फर्किँदैछु। केटाहरूले खानेकुरा समाइरहन् है। फर्किने।
ट्याक्क।
यहाँ त खै कसरी बोल्छन् म।
ल के बोल्छु भन्दैछ बाबुले चाहिँ खै।
हामी कहाँ छौँ रे? यो के अरे नगरकोट पुल। ए नवीन भान्जा यहाँ के भन्छ सामान बोकेर हिँड्दा खानेकुरा ब्राइटनेस अलि कम भयो रहेछ ए। ओ दिपेश भन्दा यो हो नगरकोट पुलको भ्यू।
झुलङ्गे पुल गाई
यो भान्सा बोले भान्सा। हामी जाँदैछौँ हाम्रो कहाँ रे गन्तव्य रे के सल्लाहघारी।
गरेको राजा ढुक्क हुनु हजुर। भान्जालाई मैले पर्विनलाई पनि फोन गरेँ राजा, पर्विनलाई पनि फोन गरेँ।
लड्नु भान्जा म बोल्न सकिनँ भान्जा।
हुन्छ हुन्छ दाइ भन्दै।
तुमसे ना हो पाएगा।
खै केटा ल सामान देखाउँदा हामीले के के किने टक्क सामान र पानी खानेकुरा र पानी
सामान पानी लिएर पानी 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 लिएर पानी पानी।
खानेकुरा।
बहुत तेज हो रहा है।
ल हामी चाहिँ सल्लाहघारीमा पुग्यौँ। अब यहाँ चाहिँ हाम्रो दह्रो पार्टी हुन्छ गाइस। ल अब चाहिँ
20 रुपियाँको पानी, 20 रुपियाँको।
दिन्छ केटाले। ल यो चाहिँ सल्लाहघारीमा चाहिँ हामी आयौँ। राजा यो यस्तो खोटो निकालेर यो रुखलाई सजीव वस्तुलाई यस्तो गरेर के भन्नु पर्यो? यो चाहिँ मेन मान्छेहरूलाई चाहिँ वनको मान्छेहरूलाई के भन्नु पर्यो भन्नु त?
खै राजा ट्याटु खोपाइदिएछन् बिचरा यार, अब पैसा नपरिकन
एक दुई शब्द, एक दुई रगतै निकाले नि राजा होइन यहाँ।
सुक्खा बनाइदिएछन् राजा।
हामी चाहिँ चिल ठाउँमा आयौँ गाइजी, एकदम टाढा गएको फिल भइरहेको हामीलाई चाहिँ। घारीमा चाहिँ अब यस्तो बसेर हामी के के छ खानेकुरा
सब कुछ
यहाँ छ। यो चाहिँ पोर्क सेकुवा के गर्ने यस्तै छ। यो चाहिँ चटपटे, यो चाहिँ हाम्रो दिपेश मगर छ।
त्यो मुजीले पाक्ने गरी पकाएन जस्तो लागेर आज यो सेकुवा के।
ओ गाइस ल रेडी, फोटो फोटो ल रेडी, च्याक्क भयो ल भिडियो के। ओ गाइस चेस पहिला मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि हेरिदेऊ न। हेर त भान्सा एउटा एउटा के रह्यो कति।
पानी पऱ्यो नि त। लगाए सक्यो हाम्रो ब्लग।
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिलाऊं, मुझे चाहिए ही चाहिए, तो लाइक मारो। और अगर तुम लोग नए हो